ल एकैछिन
ल,
नमस्ते, म चाहिँ धड्कन राईको मम्मी हो। अब मेरो छोरा नेपाल क्यान्सर हस्पिटलमा छ, उसको उपचार भइरहेको छ। उसलाई उपचारको लागि धेरैजनासँग हामीले सहयोग मागिरहेको छौँ। अब उहाँहरूले पनि हामीलाई गरिदिनुहुन्छ भन्ने आशा छ। मेरो चाहिँ ठेगाना पत्री शनिसारे 7 किर्तिपुर पर्छ। मेरो छोरा अहिले ब्लड क्यान्सरले गर्दा तडपिरहेको छ नेपाल क्यान्सर हस्पिटलमा।
कति जति खर्च लागिसक्यो अहिले?
उसको अहिले 12 लाख लागिसक्यो।
अब कति लाग्ने भनेको छ?
खै डक्टरहरूले त्यस्तो केही उयो दिनुभएको छैन। 3 वर्षको चाहिँ दिनुभएको छ।
यो भित्र राख
3 वर्षसम्म उपचार हुन्छ अरे।
अनि
अनि उसलाई उपचारको लागि सबैले सहयोग गरिदिनु भएको छ।
कतिमा पढ्दै गरेको नानी हो?
वाल्मिकीमा पढ्दैछ अहिले, के भन्छ एसएलसी भन्दैन रहेछ, एससी भन्दो रहेछ।
एससी दिएर भएको।
अहिले B+ लिएर पास गरेर बसेको छ।
कहिलेदेखि यस्तो भएको?
काठमाडौँ बस्थ्यो, थाहा भएन, यहाँ आएर थाहा भएर मोरङ हस्पिटल
अहिलेसम्म कति खर्च लागिसक्यो?
12 लाख, 12-13 लाख हो।
नेपालमै उपचार सम्भव हुन्छ कि हुँदैन अरे?
खोइ डक्टरले अमृत श्रेष्ठले चाहिँ भन्नुहुन्छ यहीँ हुन्छ भनेर चाहिँ कुरा गर्नुभएको छ। अब हेरौँ निको हुन्छ चाहिँ भन्नुभएको छ।
आर्थिक अवस्थाले धान उपचार गर्न सम्भव छ कि छैन?
छैन, त्यही भएर सबैको
अहिलेसम्म सम्पूर्ण खर्चहरू चाहिँ उपचार गरिसक्नुभयो?
हजुर उपचार हुँदैछ, पैसा सबै उठ्दैछ अलिअलि अलिअलि।
अनि बाहिरबाट कतिको सहयोग आएको छ?
बाहिरबाटै प्रायः सहयोग भइरहेको छ हामीलाई अलिअलि।
अन्य सहयोग गर्नेहरूलाई के भन्नुहुन्छ?
खै के भन्नु, यो चाहिँ 5 हो कि कति हो?
सन्देश आयो अब भन्नुहुन्छ गरिसक्यो गरेर।
25 6 00 000 30 9 6 1 0।
यतिमा चाहिँ तपाईँलाई कसैले सहयोग गर्न चाहनुभयो भने यो कुन ब्याङ्कको खाता हो?
यसमा यो वाणिज्य ब्याङ्क हो मेरो।
तपाईँलाई प्रत्यक्ष सम्पर्क गर्न खोज्नुभयो भने तपाईँको नम्बर दिनु न।
98 24 32 75 31।
यो तपाईँको मोबाइल नम्बर हो?
हजुर।